यहाँहरूलाई हार्दिक स्वागत छ। 2083 साल असार महिनाको 7 गतेबाट 13 गतेसम्मको साप्ताहिक राशिफल लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। मिथुन राशि, मिथुन राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट फेरि पनि नमन छ। माता भगवतीको चरणकमलमा नमन गर्दै मिथुन राशिका लागि यो साता यही असार महिनाको 7 गतेबाट 13 गतेसम्मको अवधिभित्रमा स्वास्थ्य, आर्थिक, शिक्षा, देश विदेश, प्रेम जीवन, वैवाहिक जीवन, सन्तान पक्षमा विभिन्न रोग, ऋण, शत्रु आदि चाहिँ कस्तो रहेको छ यसका बारेमा समग्रमा मैले चर्चा गर्नेछु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कुनै पनि रोगबाट प्रभावित हुनुहुन्छ, पीडा हुनुहुन्छ, तपाईँले विशेष गरेर हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै माता भगवतीको चरण कमलमा नमन गर्दै मिथुन राशि 2083 साल असार महिनाको 7 गतेबाट 13 गतेसम्मको राशिफल रहेको छ र विशेष गरेर वैदेशिक ज्योतिषशास्त्र अनुसार चन्द्रमाको आधारितमा तयार पारिएको राशिफल विशेष गरेर यो 7 दिनको अवधिभित्रमा मिथुन राशिका लागि के कस्ता गतिविधिहरूको सामना गर्नुपर्नेछ र के कस्ता प्रभावहरू जीवनमा आउन सक्छन् त्यसका बारेमा हामी महत्त्वपूर्ण कुराहरू 200 भन्दा बढी भविष्यवाणी गर्नेछौँ। र यो साता मिथुन राशिका व्यक्तिहरूका लागि, जातक जातिकाहरूका लागि स्वास्थ्यमा अलिकति होसियार रहनुपर्नेछ। स्वास्थ्यमा समस्याहरू आउन सक्ने, स्वास्थ्यमा अलिकति अप्ठ्यारो पर्न सक्ने सम्भावनाका योगहरू रहेका छन्। जागिर पेसाका क्षेत्रमा पारिवारिक कलह हुन सक्ने, अन्त्य तपाईँको आर्थिक व्यवस्थापन र मानसिक सन्तुलनको कायम राख्नुपर्ने योगहरू छन्। दशम भावमा शनिको प्रभावले कर्मक्षेत्रमा जिम्मेवारीहरू बढ्न सक्छ भने तृतीय भावमा केतुको प्रभावले साहस, आँट, बल, पराक्रमको वृद्धि हुन सक्ने देखिन्छ। आत्मनिर्भरता, पारिवारिक समस्या समाधान गर्ने क्षमताको वृद्धि हुन सक्ने योगहरू मिथुन राशिका व्यक्तिहरूलाई रहेका छन्। यो साता समग्रमा तपाईँको यो साता चुनौतीबाट सुरु भएर अन्त्यतिर परिस्थिति परिवर्तन हुनेछ। मिथुन राशिका लागि तपाईँको पक्षमा आउनेछन् भने हरेक कामहरू र विशेष गरी करियर, व्यापार, व्यवसाय, पारिवारिक क्षेत्रहरूमा सुधारको अवस्थाहरू देखिएका छन्। लापरवाही नगर्नुहोला, धैर्य धारण गरेर अनुशासनको पालना गरेर अगाडि बढ्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि शुभ फलको प्राप्ति हुनेछ। अब हामी विशेष गरेर यसै गरी अगाडि बढ्नेछौँ। जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, कर्मक्षेत्र, कार्यक्षेत्र, जागिर, व्यापार, व्यवसायका क्षेत्रमा तपाईँको जिम्मेवारी बढेर जानेछ। शनिको प्रभावका कारणले मेहनतको परीक्षा लिन सक्छन्। शनिको प्रभावले कामहरू ढिलो हुन सक्छ भने जस्तो नहुन सक्छ। शत्रु पक्षहरू जागृत हुन सक्छन्। कार्यालय क्षेत्रमा महत्त्वपूर्ण कामहरू आएर पनि फुत्कन सक्छ। हुन लागेको कामहरू बिग्रन सक्छ। 99% काम हुँदा हुँदै काम रोकिन सक्छ। कामको दबाब बढ्न सक्छ। शत्रुहरू सक्रिय रहन सक्छन्, गुप्त शत्रुहरू रहन सक्छन्। त्यसका कारणले कामको दबाब भएका कारणले हतारमा कुनै पनि भावनामा बगेर निर्णयहरू नगर्नुहोला। समयमै काम पुरा गरेर समयको व्यवस्थापन गरेर मिथुन राशिले अगाडि बढ्नुपर्नेछ। वरिष्ठ अधिकारीहरूको निगरानी बढ्छ भने गल्ती दोहोऱ्याउन नदिनुहोला, गल्ती नगर्नुहोला, पछि गएर पश्चाताप हुन सक्ने सम्भावनाका योगहरू विशेष गरेर मिथुन राशिका लागि रहेका छन्। सानो लापरवाहीले ठुलो अवसरलाई असर गर्न सक्ने सम्भावना भएका कारणले व्यापार र व्यवसायका क्षेत्रमा नयाँ अवसरहरू प्राप्ति त निश्चित रूपमा नै हुनेछ। पुरानो योजनाहरू सफल गर्न सक्नुहुन्छ। त्यसका कारणले पहिलाबाट गरिआएको कामलाई नै प्राथमिकता दिएर अगाडि बढ्नुहोला। करियरमा आएको निरसतालाई हट्ने, बिस्तारै रूपमा उन्नति प्रगति भएर कार्यक्षेत्रमा सकारात्मक तर्फबाट दिशाबाट अगाडि बढ्नुहुनेछ। पदोन्नतिको सम्भावना देखिन्छ भने सहकर्मीको सहयोगहरू प्राप्ति हुनेछन्। प्रतिस्पर्धाहरू कमजोर बन्न सक्छन् भने नयाँ नयाँ जिम्मेवारीहरू स्वीकार गर्नुपर्नेछ। त्यसैले धैर्यताले सफलता पाउनुहुनेछ। व्यापारिक विस्तारको सम्भावना, नयाँ ग्राहकहरू प्राप्त हुन सक्ने योगहरू छन्। विदेशसँग सम्बन्धित कामहरूमा अगाडि बढ्न सक्नुहुन्छ। सरकारी कार्यहरूमा प्रगति उन्नति हुनेछ। साझेदारी, व्यापार, व्यवसाय स्पष्टता आवश्यकता देखिएका छन्। गोप्य योजना सुरक्षित राखेर अगाडि बढ्नुहोला। कार्यक्षेत्र, कर्मक्षेत्र, राजनीतिक क्षेत्रहरू, सरकारी क्षेत्रहरूमा तपाईँ टाढा बसेकै राम्रो हुनेछ। नयाँ सिप सिक्ने अवसर हो, नयाँ ज्ञानको प्रयोग गर्ने समय हो, प्रतिनिधि क्षमतालाई प्रयोग गर्ने समय हो, आफूभित्र भएको योग्यतालाई प्रयोग गरेर अगाडि बढ्ने समय मिथुन राशिका लागि यो साता देखिएको छ भने र नयाँ नयाँ रिसर्च, अध्ययन र तपाईँको लागि साइन्स लिएर पढ्नेहरू, अकाउन्टेन्ट लिएर पढ्नेहरूका लागि प्रस्तुतिकरण र बैठकमा सफलता मिलेर पुरानो अधुरो कामलाई नै पुरा गरिने योगहरू मिथुन राशिका व्यक्तित्वहरूलाई देखेका छन्। कार्यक्षेत्र सम्मानको योगहरू र पारिवारिक र व्यावसायिक क्षेत्रमा सम्बन्ध बलियो बन्नेछ भने कागजिक सम्बन्धित कुनै पनि कार्यहरू, राजनीतिक क्षेत्र होस्, सरकारी क्षेत्र होस्, कुनै विवादित विषयमा होस्, एकदमै सजग रहनुहोला। किन भन्दाखेरि यो कानुनी विषयमा केही न केही विवादित विषयहरू पर्न सक्ने या अन्य व्यक्तिको कारणले फस्न सक्ने सम्भावना छन्। कानुनी विषयहरूमा सजग रहनु नै राम्रो छ। आत्मविश्वास बढ्छ, काममा अनुशासन आवश्यकता छ। हतारमा निर्णय कहिले पनि नगर्नुहोला। धैर्यतापूर्वक योजना पूर्वक अगाडि बढ्नु र कर्मक्षेत्र, कार्यक्षेत्रका नयाँ सम्भावनाहरू खुलेर जानेछन्। यो साताको लागि अत्यन्त राम्रो उपलब्धिहरू प्राप्ति गर्न सक्नुहुन्छ। मेहनतले उचित मूल्य, उचित ठाउँ, उचित स्थानको प्राप्ति गर्न सक्ने र करियरमा समग्रमा सुधारको तर्फ भएर अगाडि बढ्ने योगहरू विशेष गरेर रहेका छन्। त्यसका कारणले समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। तपाईँको लागि राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन सक्ने देखिन्छ। आर्थिक क्षेत्रहरूमा वृष मिथुन राशिका व्यक्तिलाई आर्थिक क्षेत्रमा सावधानीको आवश्यकता छ। लापरवाही नगर्नुहोला, धनहानि हुन सक्ने देखिन्छ। खर्चलाई नियन्त्रण गर्नु पर्यो। आवश्यकता भन्दा बढी खरिद बिक्री नगर्नुहोला, बजेट बनाएर खर्च गर्नुहोला। व्यापार व्यवसायका क्षेत्रमा आम्दानी राम्रो गर्न सके तापनि तपाईँको पुरानो रकमहरू फिर्ता हुने, फसेको पैसाहरू प्राप्ति गर्न सक्ने लगानीकर्ताहरूका लागि अध्ययन गरेर रिसर्च गरेर गर्नु नै राम्रो हुन्छ। जोखिमपूर्ण योजना टारेर साझेदारी कारोबारमा स्पष्ट सम्झौता आवश्यकता छ। त्यसका कारणले गर्दा सकेसम्म पार्टनरसिपमा मिथुन राशिका व्यक्तिहरूले काम नगर्नुहोला। साझेदारी कारोबार गर्दाखेरि फस्न सक्ने विवादितहरू विषयहरू पर्न सक्ने देखिन्छन्। पारिवारिक आर्थिक क्षेत्रहरू सुधार हुनेछन्, बचत बढ्नेछ, अतिरिक्त आम्दानीको स्रोतहरूको भाग्य खुल्छ, ऋणको बोझहरू कम भएर जानेछ, कर कानुनी दायित्व समयमा पुरा गर्न सक्ने, ठुलो लगानीबाट ठुलो उपलब्धिहरू प्राप्त गर्न सक्ने, सम्पत्ति विषय सम्बन्धी विषय अगाडि बढ्न सक्छन् भने व्यावसायिक लाभ सन्तोषजनक रहन्छ। साथीसँगको पैसाको बारेमा कारोबारको क्षेत्रमा समाधानी अपनाउनलाई आकस्मिक खर्चलाई चाहिँ कन्ट्रोल गर्नुपर्नेछ। घरसाई कामहरूमा खर्चहरू तपाईँको आर्थिक योजनामा सफल हुनेछ भने व्यवस्थापनमा सुधार हुनेछ र विलासितामा खर्च कम गर्नु सक्नुहुन्छ। र यसै गरी तपाईँको लागि विलासितामा खर्च नगर्नुहोला। लाभका कारणले, लोभका कारणले कहिलेकाहीँ निर्णय तपाईँले गर्दाखेरि गलत हुन सक्छ। त्यसका कारणले यो कुरामा पनि ख्याल गरेर अगाडि बढ्नु। आर्थिक बिस्तारै बढ्नेछ, भविष्यको बचत हुनेछ, आर्थिक तनाव घट्नेछ, दीर्घकालीन योजनाहरू बन्नेछन्, लाभदायक योगहरू बनेको छ। शनिका कारणले, शनिका प्रभावले दायित्वहरू नयाँ प्राप्तिको नयाँ सम्भावनाको योगहरू र व्यावसायिकमा लाभ पनि तपाईँले गर्नुहोस्। अनलाइन जस्तो कुराहरूमा कुनै पनि इन्भेस्ट नगर्नुहोला, तपाईँ गएर त्यहाँ फसिन सक्ने सम्भावनाका योगहरू रहेका छन्। ब्याङ्किङ कार्यहरूमा सफलता मिल्ने र बचतभन्दा खर्चभन्दा बचतलाई प्राथमिकता तपाईँले दिनुपर्ने अवस्था छ। किनकि सानो लाभलाई प्राथमिकता दिएर एक एक रुपियाँ भए पनि तपाईँले विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने यो साताको लागि धेरै राहत र धनको उचित उपयोगहरू गरेर तपाईँको ठुलो धनराशिहरू प्राप्त गर्न सक्ने सम्भावनाका योगहरू र आर्थिक अवस्था मध्येदेखि राम्रो रहने भएका कारणले तपाईँको लागि भाग्य उदय हुनेछ। स्वास्थ्यको कुरामा गर्ने भने स्वास्थ्यमा तपाईँको समस्या आउन सक्छ, पुरानो रोगले सताउन सक्छ, कामको चापले थकान हुन सक्छ, स्वास्थ्य बिग्रन सक्छ। त्यसका कारणले पुरा आराम गर्नु, निद्राको पुरा लिनु, तनाव कमबाट जोगिनुहोस्। टाउको दुखाइको समस्या बन्न सक्छ, घाँटी रुगाखोकीका समस्याहरू बढ्न सक्छन्, पाचन क्रियासँग सम्बन्धित समस्याहरू उत्पन्न हुन सक्छन्। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, पानी प्रशस्त पिउने, खानपिनको अनुशासनको पालना गर्ने, जङ्क फुडबाट जोगिनु पर्यो। उच्च रक्तचाप बिरामीहरूले जोगिनु पर्यो। मानसिक अवस्थाहरूमा ध्यान दिनु पर्यो। अत्याधिक चिन्ता, डर, त्रास नगर्नुहोला। अन्य कुरामा जस्तो तपाईँको लागि तनाव, शारीरिक कमजोरीहरू, रोग प्रतिरोग क्षमताहरू, पौष्टिक आहार तपाईँको एकदमै लिनुपर्ने, लामो दूरीको यात्रामा विश्राम गर्नुपर्ने, सवारी साधन चलाउँदाखेरि दुर्घटनाका योगहरू, थकानका योगहरू, मोबाइलको प्रयोगका कारणले, कामको चापका कारणले, अन्य व्यक्तिका कारणले, तपाईँको पुरानो बानी, खराब बानीका कारणले या धनको लापरवाही खर्चका कारणले मानसिक शान्तिमा भङ्ग हुन सक्ने सम्भावना छन्। यदि यी चिजलाई कन्ट्रोल गर्न सके मानसिक शान्ति पनि तपाईँलाई प्राप्ति हुन सक्ने देखिन्छ। नसालु पदार्थ, नसालु चिजहरू नियमित दिनचर्यामा तपाईँको लागि टाढा रहँदा र दैनिक रूपमा बिहान बेलुकाको हिँडाइले तपाईँलाई लाभ र शरीरमा ऊर्जा बढाएर सकारात्मक सोच र स्वास्थ्यका लागि लाभदायक बनाउनेछ। आलस्यलाई त्याग गर्नु र स्वास्थ्यलाई प्राथमिकता दिनु, मनोबललाई बलियो बनाएर राख्नु, आत्मबल र स्वास्थ्यप्रति तपाईँको लागि विजय प्राप्ति गर्न सक्नुहुनेछ। सन्तुलन भोजन, स्वास्थ्यप्रति जागरुक भएर यो साता अन्त्यमा तपाईँको राहतको महसुस र समग्रमा तपाईँको लागि स्वास्थ्य सुधार भएर जानेछ। प्रेम वैवाहिक जीवनसँग सम्बन्धित मैले कुराकानी गर्नेछु। जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ प्रेम सम्बन्धमा सुधार हुनेछ, भावनात्मक रूपमा समझदारी बढ्नेछ, जीवनसाथीको सम्बन्ध राम्रो रहनेछ, पुरानो रोग बिमार आदि विवादित विषयहरू कम भएर जान्छन्, विश्वास बढ्नेछ, प्रेम प्रेमिकाको बिचमा निकटता बढ्नेछ, प्रेम विवाहको कुराहरू अगाडि बढ्नेछन्, जीवनसाथीको साथ सहयोगहरू र अनावश्यक शङ्का नगर्नुहोला, भावनात्मक रूपमा निर्णय लिएर नसोच्नुहोला, नलिनुहोला। सम्बन्धी इमान्दारी र रोमान्स र रोमान्टिक प्रेम प्रस्ताव र सफल भएर पारिवारिक समर्थनको प्राप्ति भई दाम्पत्य जीवनमा शान्ति, तेस्रो व्यक्तिको हस्तक्षेप हुन नदिनुहोला, सम्बन्ध बलियो छ। ससुराल पक्षबाट तपाईँको उपहार, शुभ समाचारको प्राप्ति, प्रेममा धैर्यता आवश्यकता छ, रिसलाई नियन्त्रण गर्नुहोला, सम्बन्ध सम्मान कायम राख्नुहोला, पुराना गुनासाहरू हटेर जानेछन्, विवाहित व्यक्तिहरूका लागि खुसी मिल्नेछ र भावनात्मक रूपमा सन्तुलन कायम राखेर प्रेम जीवन सकारात्मक रहनेछ। जीवनसाथीको स्वास्थ्यमा ध्यान दिनुहोला, भविष्यको योजना बनाउन सकिने सम्बन्ध स्थायिता आउने देखिन्छ, प्रेम र वैवाहिक जीवनमा शुभ रहनेछ। यसै गरी दाजुभाइ दिदीबहिनीप्रतिको कुराहरूलाई मैले विशेष रूपमा लिएको छु। घरको कलहहरू हट्न थाल्नेछ भने यो हप्ता तपाईँको पारिवारिक वातावरण सुध्रिनेछ, अभिभावकको खुसीहरू प्राप्ति, आमा बुबा तपाईँमाथि गर्वको महसुस, दाजुभाइ दिदीबहिनीको सहयोगहरू, दिदीबहिनीबाट तपाईँको लागि साथ, आर्थिक क्षेत्रमा पनि सहयोगहरू, घरमा शान्ति कायम, परिवारको आर्थिक सुधार हुने, आफन्तजनहरूको सम्बन्ध राम्रो बनेर जाने, मनमुटावका स्थितिहरू अन्त भएर जाने, धार्मिक कार्य क्रियाकलापहरूमा ज्येष्ठ सदस्यबाट सम्मान, खुसीहरू, गुरुजन माता पिताहरूको कृपा आशीर्वाद, घरमा शुभ समाचारहरू, परिवारमा एकता, आफन्तजनसँगको र तपाईँको लागि जीवनमा भावनात्मक रूपमा जोडिन सकिने र घरमा सकारात्मक ऊर्जा, पारिवारिक जिम्मेवारीहरू, अभिभावकको स्वास्थ्यमा ध्यान दिएर पारिवारिक सँगसँगै समय बिताउने योगहरू र घरमा हाँसो खुसी, भाइ बहिनी बिचमा सहयोगहरू प्राप्ति र पारिवारिक ज्येष्ठ परिवार घरमा शुभ समाचार, नयाँ योजनाहरू, आफन्तजनसँगको भेटघाट र घरमा प्रेम मेलमिलाप, सन्तान पक्षबाट खुसीका योगहरू, परिवारमा शान्तिको कायम रहन सक्ने र समर्थन खुसीहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन् भने यो बेलामा जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ उहाँहरूको लागि अब विद्यार्थीहरूका लागि समाजमा नकारात्मक सकारात्मक पक्ष उपायको बारेमा मैले केही कुराहरू गर्दैछु। जति पनि मिथुन राशिको हुनुहुन्छ करियरको क्षेत्रमा एकदमै निर्णय सोचेर लिनुहोला, दबावमा नरहनुहोला, कुनै पनि मानसिक सहमति आवश्यक छ। विद्यार्थीहरूले लक्ष्य ध्यान केन्द्रित, अध्ययनमा एकाग्रता, प्रतियोगिता परीक्षामा सफल, मानसिक तनावहरूबाट पर रहनुहोला र आत्मविश्वास बढेर सामाजिक क्षेत्रमा सम्मान बढेर नयाँ सम्पर्कमा तपाईँ जोडिन सक्ने योगहरू र गलत सङ्गतबाट बच्नुहोला। आलोचना र सकारात्मक पक्ष रूप लिएर तपाईँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आध्यात्मिक चिन्ताहरू, रुचिहरू तपाईँको धैर्यले सफलता दिलाउनेछ, सकारात्मक सोचमा बलियो हुनेछ। यसबाट तपाईँको लागि समस्याबाट भाग्ने होइन कि सामना गर्ने समय हो र यो साताको अन्त्यमा राहत उपलब्धि प्राप्ति हुनेछ। अनुभवले परिपक्वता तपाईँलाई बनाउन सक्ने योगहरू छन्। संयमता, विवेक र मेहनतले यो साता जीवनका सकारात्मक परिवर्तनहरू ल्याइदिनेछ र केही उपायहरू बताउँदैछु मैले। यो हप्तामा मिथुन राशिले ओम बम बुधाय नमः 108 पटक जप गर्नुहोला, गाईलाई हरियो घाँस खुवाउनुहोला, विद्यार्थीजनहरूले गणेशजीको पूजा आराधना गर्नुहोला र बुबा आमाको आशीर्वाद लिनुहोला। हरियो वस्त्र तपाईँले हरियो फल दान गरिदिनु होला, भगवान विष्णुको नाम स्मरण गर्दा गीता पाठ अध्ययन गर्नुहोला। तपाईँको लागि राम्रो प्रतिफल परिणामको प्राप्ति हुन सक्ने देखिन्छ। शुभ रङमा हरियो रङ, हल्का पहेँलो रङ रहेको छ। शुभ अङ्कमा 5 र 14 र 13 23 रहेको छ भने शुभ दिन बुधबार, शुक्रबार, आइतबार रहेका छन् र साथमा चाहिँ चुनौतीपूर्ण त विजयको योगहरू, पारिवारिकमा सुधार र करियरमा उन्नति गरेर मानसिक राहत र साथ आर्थिक स्वास्थ्य र विषयमा समाधानी अपनाएर अगाडि बढ्नुभयो भने तपाईँ निश्चय नै सफलता प्राप्ति गर्न सक्नुहुनेछ। सम्भावना बलिया रहेका छन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा म तपाईँहरूसँग।